हेलो गाइस, welcome छ मेरो यो न्यू भ्लगमा। तपाईहरुलाई आज म छुट्टै खालको भिडियो देखाउन गइरहेको छु। आज चाहिँ यो आज मेरो खाली टाइमको सदुपयोग हैन, खाली टाइममा म सदुपयोग गर्न लागेको छ मेरो खाली टाइमलाई। आज म 5 फ्रेमको है यो माैरि घार है, माैरि सम्बन्धीको रहेको छ। यो माैरि घारको 5 फ्रेमको म माैरि घार बनाउन गइरहेको छु। यो 5 फ्रेमको माैरि घार चाहिँ तपाईहरुलाई किन 5 फ्रेमको भन्नुभएको होला हैन, किनभने यो माउहरू थोरै हुँदाखेरिमा हैन तातोपना बढी होस् हैन, त्यसको लागि। अनि त्यसपछि फेरि यो गृह त्याग गर्ने हैन, हुल छुटेर गएकोहरूलाई फेरि हैन देख्यो भने त्यहाँबाट समातेर यो फ्रेममा चाहिँ राखेर हैन, यो घारमा चाहिँ 5 फ्रेमको घारमा राखेर चाहिँ ल्याउनलाई सजिलो हुन्छ हैन। अब घार लिएर जानु पर्यो हैन, घार लिएर अब जाँदाखेरिमा तपाईहरुलाई ठुलो घार हैन, 10 फ्रेमको ठुलो घार लिएर जानलाई भारी हुन्छ हैन। त्यही भएर 5 फ्रेमको हैन, देख्न सक्नुहुन्छ यो 5 फ्रेमको छ हैन। 5 फ्रेमको घार चाहिँ हैन बनाउन सकियो भने यसमा चाहिँ अब हैन 10 फ्रेम भन्दा त यो 5 फ्रेम त हल्का अलिकता कम हुन्छ हैन। त्यही भएर अब यो 5 फ्रेमको चाहिँ बनाउन गइरहेको छु हैन। म घरमा भएको यो फट्टाहरू हैन, यो फट्टाहरू घरमा भएको छ, यो फट्टाहरू हैन सदुपयोग यसको यो खेर गइरहेको यो फट्टाहरू चाहिँ मैले यसमा काम लाग्छ कि भनेर यो प्रयोग गर्न गइरहेको छु हैन। के हुन्छ है, जे होस् अब म ट्राई गर्दैछु हैन। तपाईहरुलाई प्रतिक्रिया यो चाहिँ हैन मेरो काम कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला है। लास्टमा यसमा चाहिँ हैन कमेन्टमा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला है गाइस। 5 फ्रेमको है गाइस, यो 5 फ्रेमको बनाउन गइरहेको छु हैन। मेरो चाहिँ यो रेडिमेड हुनेछ हैन, तपाईहरुलाई यो निकाल्न मिल्दैन, त्यही भएर हैन यस्तो बनाउन गइरहेको छु गाइस। भयो हैन। यो अब यसमा चाहिँ अलिकता मुख बनाउनु पर्ने भएको हुन्छ हैन। यो 8 छ, 8 भनेपछि 4 4 3 1 इन्चीको।
गाइस म चाहिँ अब छिमेकी छैन कताको।
गाइस, 5 फ्रेम चाहिँ भयो है, रेडी हुँदैछ, रेडी हुन गइरहेको छ।
5वटा फ्रेम है गाइस, यो 5वटा फ्रेम। अनि यो सानो चाहिँ डबिङ बोर्ड हो गाइस। डबिङ बोर्ड चाहिँ अलिक गएन जस्तो लाग्यो मलाई। डबिङ बोर्ड गयो भने अलिक टाइट हुन्छ होइन। ल गाइस, डबिङ बोर्ड चाहिँ गयो है। ल हाम्रो यो सानो चाहिँ डबिङ बोर्ड गयो, यही सेट रहेको छ यो। अब केही होइन, किला हानेर चाहिँ अब फिटिङ बनाउनु पर्यो। गाइस हेर्न सक्नुहुन्छ गाइस, मैले यो 5 फ्रेमको चाहिँ घार चाहिँ बनाएँ होइन। 5 फ्रेमको घार चाहिँ बनाएँ मैले गाइस। जे होस् अब यसको माथिबाट लगाउने ढक्कन बनाउने बाँकी छ, ढक्कन चाहिँ अहिले बनाउने छु होइन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो प्वाल चाहिँ माैरि पस्ने प्वाल हो यो चाहिँ होइन। मासिना अघि त पटेको थियो होइन। गाइस अब यो चाहिँ भयो होइन, यो चाहिँ तयार भयो। अब म ढक्कन बनाउने छु है गाइस। ढक्कनको लागि म यो सानो सानो प्लाइबोर्ड लिएर आएको छु। अनि बाक्लो गर्नलाई होइन, अब यो प्लाइबोर्ड चाहिँ अलिक पातलो छ, त्यो भएर अब बाक्लो गर्नलाई यसमा म सुपर ग्लु लगाउँछु। सुपर ग्लु लगाएपछि यो चाहिँ हल्का बाक्लो हुन्छ होइन प्लाइबोर्ड।
हल्का भुसा लाग्नुपर्छ है, यो काठको भुसा केही बलियो हुन्छ अनि यसरी लाग्दैन होइन, धान पनि किला हाल्नुपर्छ। मैले त्यो भने नौ किला ल्याएको छु होइन, सानो सानो।
जाडो भयो, जाडो भयो। हो सेट यार, दामी भयो यार। ल गाइस, अब हैन ढक्कन लगाएपछि यो ढक्कनमा अब फेरि लगाउनु पर्ने हुन्छ छेउछेउमा हैन। म चाहिँ अब काट्ने सुरु गरिहाल्छु।
यो चाहिँ ढाक्ने है गाइस, माथिको ढाक्ने हो, यसमा ढाक्ने हुँदैन। अलिकता फेरि सानो भइहाल्यो। यहाँ यसो यत्रो भयो, अब फेरि काट्न जानु पर्यो। यो पुरा भनेपछि
बाइस भनेपछि यतातिर फेभिकोल र चुना लगाएर यसमा टालटुल गर्नुपर्ने भएको छ हैन। यो चाहिँ यो काठको भुस र फेभिकल हो गाइस यो है।
पहिला आला गाउँको ख्यासला।
होला होला
खास
र
ए।
ngai खासले जम्मै हिटा होसे बठाने राले
कानु ओ सही अन्ठारा आला कहाँ कुटली गाह्रो मेरो सँग राम थोरै थोरै लोक रामले आज परानी हो यी बिटिनु फेरि के फेरि ढुन्डा पा वाच नाउलान् चिउरी बाहिर कहाँ झाल्यो
ल
ढाकन पनि ठिकै भयो है।
अब इसरो छाना
कुटी आएर फर्क्यो भने मेन थियो कि
इसरो छाना अब कलरलाई दिके होला छोक्प्याक ख्वाक्के भयो यी
ए हो देखियो क्या।
ऐसे माछा चाहिँ बुम हाके खाटा गाइस। अब यो पनि तयार भयो गाइस हो। अब फेभिकल र त्यो सानो काठको झुलोले सबै हालिसकेँ होइन गाइस मैले। गाइस
बोलु अनि क्या हो उता बासमती त जिप्ला क्याको ए
होइन यो भुस राखेर म सबै तालिसकेँ गाइस होइन,
ए होला बोलवारी यार बोलवारी
तालिसकेँ मैले होइन। 5 फ्रेमको यो 5 फ्रेमको रहेको छ, बनिसक्यो।
वैदीको त।
यसमा लगाउनु त खास पर्दैन गाइस, तर पनि होइन पानीले नखाओस् भनेर।
लगाइसकेको छु मैले यसमा सेतो कलर, यसलाई यो ढक्कनलाई। अब केही मात्रामा पातलो पातलो छ अझै, त्यसमा चाहिँ अहिले लगाउनेछ फेरि गाइस। गाइस यो 5 फ्रेमको रहेको होइन, 5 फ्रेममा रहेको यो घार पुरा फिट भयो अहिले, सबै फिनिसिङ भयो है। यसको अब केही मात्रामा कलर, यो सेतो कलर सुक्ने बाँकी छ, सबै फिनिसिङ भयो है यसको। हेर्न सक्नुहुन्छ यो ढक्कन सहितको होइन,